सान्नानी तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। स्वस्तिमाले भन्थ्यो, अब दाइ म त सानो थिएँ तपाईँको सान्नानी आउँदा। फिल्म भनेको हेर्नको लागि बनाउने हो, पढ्नको लागि हुँदैन, होइन? ए तुलसी आँगनमा रोपौला। पुरा डाहा लाग्थ्यो नि, पुरै डाहा लाग्थ्यो। हेत्तेरिका अब गाइरहेछन्, आफू यता छु, गाएको पनि छुइनँ, आफूले पनि गीत गाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तपाईँको एजमा म त्यस्तै थिएँ, यस्तो मोटाउनु पनि लाग्थ्यो, एक माना भात पनि खाइन्थ्यो। अहै प्याकुली ट्याक्क टिकुली, अहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक।
नमस्कार, फ्राइडे कलिउडमा सदा झैँ म नवीन उपस्थित भइसकेको छु। आज हामी छुट्टै अंश लिएर चर्चित व्यक्तिसँग आज हामी कुरा गर्दैछौँ। उहाँ नायक पनि गायक पनि हुनुहुन्छ। भर्खरै मात्र एउटा गाना रिलिज भइसकेको छ। बाबु बोगटी हुनुहुन्छ हामीसँग। सो उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
Thank you नवीनजी, कस्तो भद्र भएर बोल्नुभएको तपाईँ, हँ?
बोलेको। अहिले केमा व्यस्तता हुनुहुन्छ?
अहिले त्यही हो, नयाँ गीत भर्खर रिलिज गरेको 1 विक भएछ, टिकुली। त्यसकै प्रमोसन्स, तपाईँको टेलिभिजन, एफएम, इन्टरभ्युज, यस्तै यस्तैमा छु। किनभने अब आजकल अलिकति धेरै हल्ला गर्नुपर्छ है, सामान मार्केटमा केही आयो भने चाहिँ हल्ला बढी गर्नुहुन्छ, त्यो हल्ला गरिरहेको छु भनौँ न।
त्यसको रेस्पोन्स कस्तो पाइरहनु भएको छ? नयाँ गीत निकाल्नु भएको छ।
अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ। र जुन तरिकाले जुन यो छोटो समयमा पनि जुन प्रकारको भ्युज गएको छ मेरो आफ्नो च्यानलबाट, थोरै सब्सक्राइब हुँदाहुँदै पनि 1-2 हजार सब्सक्राइबमा त्यो लेभलको अब पर डे 1 लाख भ्युज जानु भनेको I think it's great success.
पुगिसकेको छ।
हजुर, हजुर, 6 पुगिसक्यो।
मैले पनि हेरेको थिएँ, होइन? त्यो गानामा चाहिँ भर्खरै निस्केको छ, पहिला सान्नानीलाई पनि त्यहाँ थोरै होइन?
जोडिएको छ,
पुरानो सान्नानी गाना पनि एकदमै राम्रो थियो, यो गाना पनि एकदम राम्रो भइरहेछ, रेस्पोन्स राम्रो पाउनु भएको छ। यो गाना निकाल्नुभन्दा अगाडि, होइन, यो अर्को गाना पनि थियो नि तपाईँको, त्यो साली।
साली? साली, साली। अब त्यो यस्तो छ, जस्तै साली भन्ने गीत पनि एक प्रकारले त्यो गीत आफैमा एक प्रकारको राम्रो गीत पनि हो, तर समय अनुसार मैले सायद मार्केटिङ गर्न जानिनँ या अब मेरो त्यो पनि एउटा तुलसी इन्टरटेनमेन्ट भनेपछि मेरो आफ्नै कम्पनी थियो, त्यसबाट गरेको, त्यसमा झन् सब्सक्राइबर I think 100-150मा रिलिज गरेको थिएँ, होइन। अनि त्यस पछाडि अब कति कस्तो हुन्छ नि, राम्रा गीतहरूलाई अहिलेको समयमा चाहिँ घर घरमा पुऱ्याउनु पर्ने हुन्छ, सुरुमा एकचोटि त सुनाउनु पऱ्यो नि, त्यसको लागि मैले त्यो बुस्ट गर्ने काम पनि गरिनँ। त्यो हिसाबले पनि त्यो अलिकति ओझेलमा पऱ्यो। अनि यसरी जसरी म टिकुलीको लागि जसरी कुदेको थिएँ, मिडियादेखि लिएर हर च्यानलमा कुदेँ, त्यसरी म कुद्न पनि पाइनँ। त्यो हिसाबले पनि अलिकति छायामा पऱ्यो साली गीत चाहिँ।
यो टिकुलीमा आफै खेल्नु भएको छ, अरूमा पनि आफै खेल्नुहुन्छ, होइन? कस्तो अनुभव भयो स्वस्तिमासँग खेल्दाखेरि? केही रमाइलो कुराहरू, रमाइलो पलहरू थोरै सेयर गरिदिनुहोस्।
अत्यन्तै रमाइलो भयो, किनभने स्वस्तिमाले भन्थ्यो, अब दाइ म त सानो थिएँ तपाईँको सान्नानी आउँदा, म मेरो भाइसँग यो गीतमा यति धेरै नाचेको थिएँ सान्नानीमा भन्दै थियो। सो आज तपाईँसँग जो फेरि काम गर्ने मौका पाएँ, खुसी लाग्यो भन्ने रमाइलो भयो सुटिङमा। अब त्यो एकदमै पोलाइट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सुटिङ राम्ररी सकियो पनि, होइन। र त्यस्तो घटना त खासै केही घटेन। अब अलिकति रेनी सिजनमा हामीले काम गरेको हिसाबले लगभग हामीले 5 आवर्समा त खिचेका छौँ, त्यो 5 आवर्समा भिडियो कम्प्लिट भएको हो। त्यो हिसाबले लोकेसन भेरिएसन त्यति दिन सकिएको छैन, होइन। तर पनि एउटा स्टोरी बेसमा बनाएर चाहिँ एउटा यसो ड्रामा फिक्स गरेर भएको हिसाबले ओभरअल राम्रो भएको छ। त्यस्तो मेमोरिएबल घटना त खासै त्यस्तो छैन।
तर गाना जस एकदम राम्रो छ, त्यस्तो 5 आवर्समा गरे जस्तो चाहिँ देखिँदैन, एकदम।
छैन। अनि किनभने हामीले डान्स सान्स लगभग 2 दिन अगाडिदेखि प्र्याक्टिस गरिरहेको थियौँ। किन डान्समा हो मेन अलिकति टेक खाने भनेको। अब अरू अब सिचुएसनल कुरामा त अब स्वस्तिमाजीले पनि धेरै काम गरिसक्नु भएको थियो, मैले पनि अलिअलि काम गरेको हिसाबले लगभग त्यही चिज गर्ने हो, 1-3 सर्ट लिएपछि पुगिहाल्थ्यो, होइन। त्यो हिसाबले अलिक सजिलो भयो, सबैजना प्रोफेसनल भएको हिसाबले।
सबैजना प्रोफेसनल भएकोले सजिलो भयो। त्यो गानामा छ, त्यो कुरालाई यहीँ राख्दै, होइन, तपाईँले धेरैवटा मुभी, चर्चित मुभीहरूमा पनि काम गरिसक्नु भएको छ, एकदम राम्रो रेस्पोन्स छ। अब के छ त्यसको प्लान?
मुभी गर्नुपर्छ, किनभने अहिले चाहिँ म, किनभने बिचमा मेरो दुई, जस्तै 73 पछाडि, 73 मेरो लास्ट एल्बम थियो। त्यस पछाडि मैले खासै फिल्मी एक्टिभिटिज या म्युजिकल एक्टिभिटिज केही पनि गरेको छैन।
अनि म साइलेन्ट टाइपकै भयो। साइलेन्ट भए पछाडि मिडियामा बाबु भोटी कहाँ गयो भन्ने पनि भयो। त्यस पछाडि टिकुली एकैचोटि आउँदाखेरि चाहिँ एक प्रकारको ल बाबु आएछ भन्ने पनि भयो। अनि त्यो हिसाबले अब त्यस्तै मुभीमा पनि अलिकति ग्याप लिएर अब गर्दाखेरि अब अनुहार पर्दामा अनुहार देखाउनकै लागि, पोस्टर छपाउनको लागि या प्रोमो बजाउनको लागि खेलेर काम छैन। किन एउटा खेल्ने रहर पनि पुरा गरिसकेँ, एउटा अनुभव पनि भइसक्यो, 7-8 वर्षको यात्रा रह्यो त्यो फिल्म लाइनमा। भनेपछि अब बाबु भोटीले कमब्याक हुँदाखेरि समथिङ केही न्यू गरेर वाह बाबुले गरेछ, बनाएछ यार, अथवा एक्ट बवाल गरेछ, क्यारेक्टर क्या राम्रो हो, जस्तो केही न केही चिज नयाँ लिएर आयो भने अवश्य पनि आउँछु, पाएँ भने क्यारेक्टर पाएँ भने आउँछु, नभए सोचनीय स्थितिमा छ।
सोच्ने। तपाईँ आफै चाहिँ मुभी बनाउने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
म आफै बनाउने हो, आफै होम प्रोडक्सनबाट चाहिँ काम गर्ने प्लानिङमै गरिरहेको छु।
आफै बनाउने हो? आफै होम प्रोडक्सनबाट। तपाईँले मुभी बनाउँदाखेरि होइन, अब कस्तो खालको नेपाली मुभी बनाउनुहुन्छ? Comedy, serious?
मेरो टार्गेट चाहिँ वास्तवमा हामी नेपालीहरू अलिकति सेन्टिमेन्ट, अलिकति कमेडी मिक्समा एउटा मिक्स माक्से टाइपको नै मन पराउँछौँ। एकोहोरै खालको डकुमेन्ट्री टाइपको एउटै सब्जेक्ट पछाडि कुद्दैनौँ। त्यो हिसाबले अब फिल्म भनेको हेर्नको लागि बनाउने हो, पढ्नको लागि हुँदैन होइन। सो एकदम मिक्स टाइपको एकदम रमाइलो प्रकारको फिल्म बनाउने सोच छ, तर त्यो रमाइलो प्रकारको चाहिँ कुन सब्जेक्टमा उठाउने भन्ने सब्जेक्ट नपाएको हो होइन।
सबसे
भनेपछि म बनाउँदाखेरि अवार्ड लिने भन्दा पनि टिकट हलमा मान्छे जाने खालकै बनाउँछु।
हलमा मान्छे जाने खालकै बनाउनुहुन्छ। तपाईँ 2 वर्षदेखि मिडियामा पनि हुनुहुन्थ्यो, बाहिरतिर हुनुहुन्थ्यो होला सायद
मिडियामा काम चाहिँ गरिरहेको छु। जस्तै तपाईँको यो
गरिरहनु भएको थियो, तर त्यति साह्रो तपाईँले गानाहरू नयाँ चिज ल्याउनु भएको थिएन
नयाँ चिज लिएर आएको थिइनँ। जस्तै तपाईँको 5-7 महिना अगाडि त्यत्रो सिउँदोको ठुलो केस भयो होइन, त्यत्रो लगभग अब 1-2 हप्ता त मिडियाभरि छाइएको थियो।
मिडियाभरि।
म त्यतिखेर नेपालमै थिएँ। तर त्यस्तै यसरी जसरी टिकुलीको नयाँ म्युजिक भिडियो अथवा गीत अथवा फिल्म हो यस्तो चाहिँ कुरा लिएर आएको थिइनँ। बिचमा फिल्म पनि अलिकति अमेरिकन बाबु नेपाल को प्रेस मिटहरू भयो, तर म यहाँ थिइनँ, युएसमै खिचिएको फिल्म हो होइन। त्यसका गीतहरू पनि रिलिज भए, बिचमा मेरो आफ्ना पुराना गीतहरू अथवा नयाँ लिरिकल भिडियोहरू पनि रिलिज भएको हो। तर यो जुन प्रकारको म्युजिक भिडियो र जुन प्रकारको मिडिया कोअर्डिनेसन्स, मिडियामा गएर बोल्ने भन्ने यस्तो कुरा चाहिँ भएको थिएन 3 वर्षदेखि।
यस्तो कुरा भएको थिएन होइन। अहिले त नेपाली गीतले पनि धेरै बजार लिन थालिसकेको छ, धेरै राम्रो। तपाईँ जस्तै हराउँदाखेरि चाहिँ यहाँ धेरै राम्रा राम्रा गीतहरू पनि हुन्थे होइन, एकदम धेरै राम्रा राम्रा हुन्थ्यो होइन।
आयो किन म हराउने भन्दा पनि अब तपाईँको
म कस्तो हुन्छ भने हराउनु त भएको थिएन, सबैलाई थाहा थिएन होइन कि अब तपाईँको गानाहरू पनि त्यति साह्रो नआएपछि मिडियामा पनि कसैले नदेखेपछि कता गयो भन्ने हुन्छ नि त तपाईँलाई।
मिडियामा काम न पछि कता गयो भन्ने
त्यतिखेर चाहिँ बजारमा यस्तो राम्रो राम्रो गीतहरू आउँदा, अहिले त धेरै राम्रो राम्रो आउँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो त्यतिखेर?
हजुर पुरा डाहा लाग्थ्यो नि, पुरै डाहा लाग्थ्यो।
लाग्थ्यो
हेत्तेरिका अब गाइरहेछन्, आफू यता छु, गाएको पनि छुइनँ, आफूले पनि गीत गाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
आफूलाई?
नेचुरली सबैलाई डाहै लाग्छ हेर्नुहोस्, किनभने यो फिल्डमा भएपछि कस्तो राम्रो गीत गाएको छ, त्यो गीत मैले गाउनु पाएको भए हुन्थ्यो, अथवा कस्तो राम्रो भिडियो बनाएको छ, हेत्तेरिका म मेरो चाहिँ कहिले बनाउने होला भन्ने हुन्छ। त्यो नेचुरल कुरा हो त्यो।
हजुर, मैले तपाईँलाई पुरानो कुरातिर लगेँ एकचोटि होइन। तपाईँ लेटाङमा बस्नु भएको थियो भनेर मैले सुनेँ,
भोजपुर जन्मेको, लेटाङमा चाहिँ मैले एसएलसी नै लेटाङमा पढाए हो।
एसएलसी दिनुभएको लेटाङमा। त्यहाँ हुर्राको कुरा पनि एउटा इन्टरभ्यूमा मैले देखेको थिएँ होइन। कतिको हात समातेर खेल्नुहुन्थ्यो पहिला?
आमै नि त हुर्राको त कुरै नगर्नुहोस्, हुर्रा भनेको टार्गेटै हात समाउने हुन्थ्यो होइन।
हात समाउने, छुन पाउनु पाएर
मन परेको मान्छेलाई छुन पाउनु पऱ्यो, त्यो नेचुरल कुरा हो, नर्मल कुरा हो। अब यहाँ ठाडो बोले जस्तो हुन्छ होइन, सबै त्यही हो। हाम्रो जेनेरेसन्समा चाहिँ अब नर्मल्ली अहिले चाहिँ अलिक सजिलो छ, फेसबुक छ, मनका कुरा फेसबुकमा भन्न पाइन्छ, म्यासेज गर्न पाइन्छ। पहिलाको त हाम्रो जमानामा थिएन, चिठी पठाउनु पर्थ्यो, फोनको त कुरै छोडिदिनुहोस्, कसैलाई हेर्न मन लाग्यो भने घरको वरिपरि घुम्नु पर्थ्यो।
थिएन, चिठी पठाउनु। हजुर
अनि त्यो समयमा अब हेर्न पाउनु, बोल्न पाउनु नै ठुलो कुरो हुन्थ्यो। अब अनि हुर्रै मात्रै एउटा यस्तो मौका हुन्थ्यो जहाँ रोकटोक हुँदैन थियो, जोसँग जसले खेले पनि हुन्छ।
हजुर,
यदि जस्तै म केटा भएँ, कोही केटी मसँग खेल्न मन पराउँछ भने आउँथ्यो, खेल्यो, मलाई मन परेन भने निस्केर हिँडिदिन्थेँ। त्यस्ता माहौलहरू हुन्थे होइन।
त्यस्तो माहौल हुन्थ्यो होइन। गाना पनि गाउनु भएको थियो, एकचोटि त्यो सुनाइदिनुहोस् न हुर्राको गाना।
हुर्रामा मैले गाएको त्यहाँ चाहिँ एउटा यो एउटा कस्तो भने यो सबैले मेलोडी नै हो होइन, हामी सबैले गाउने। अब हामी चाहिँ ठुल्ठुला दाइहरूले गाउँथ्यो त्यो समयमा। बाँसे पड्क्यो सिजन भड्क्यो, बाँसे पड्क्यो सिजन भड्क्यो, I mean कति सालको अब 72को हुर्रामा देशै रमाइलो, 72को हुर्रामा देशै रमाइलो।
कति साल
अनि अब जस्तै मैले यही हुर्राकै लिरिकहरूलाई जमुनामा हालेको छु। एको रिना माया हो मै कति लाउनु, एको रिना माया हो मै कति लाउनु, दोहोरी भए पो देशै रमाइलो, दोहोरी भए पो देशै रमाइलो। अब यस्तै यस्तै हुन्छ नि, अब लोकगीतमा हुने केटा र केटीको जस्तै तपाईँको यताको एउटा ग्रुप हुन्थ्यो, उताको ग्रुप हुन्थ्यो, कम्पिटिसन हुन्थ्यो कि दोहोरी नै हो त्यो, पूर्वेली दोहोरी हो।
दोहोरी नै हो, पूर्वेली दोहोरी हो। निकै रमाइलो नि हुन्थ्यो त्यतिखेर हुर्रा खेल्दा हिँड्दा डुल्दा।
बबालै हुन्थ्यो। जस्तो अहिले जस्तो रमाइलो I think हुँदैन, त्यो टाइममा यति रमाइलो हुन्थ्यो। इलेक्ट्रिक थिएन, बिजुली थिएन, चट्ट तपाईँको पेट्रोल म्याक्स बाल्ने हो सन्न नन्न पारेर, अनि चट्ट ग्रुप बनाएर हिँडिन्थ्यो। एउटा एक प्रकारको साथीहरूको पनि एउटा गुटबन्दी राम्रो हुन्थ्यो, त्यो अहिले छैन।
अहिले पनि जानुहुन्छ पूर्वतिर कहिलेकाहीँ हुर्रा खेलेको टाइममा? सायद तिहारतिरै खेलिन्छ होला हुर्रा।
मैले तिहारमा खेलिन्छ त्यो, म 2 इयर्स अगाडि गएको थिएँ, लेटाङमै गएको थिएँ। तर अब अहिले जेनेरेसन्स ग्याप भएको हिसाबले अब कोही चिनेको मान्छेहरू हुँदैन थियो होइन। अनि अब आफ्नो साथी दुई चारजना चाहिँ अब क्लासमेटहरू हुइन्थ्यो, अब अरू सबै जुनियर भाइ बहिनीहरू भएपछि त्यति मजा आएन होइन।
मजा आएन।
आफ्नो ब्याचको भयो भने चाहिँ मजा आउने रहेछ।
हजुर, त्यही हुर्रा पनि एकदम रमाइलो हुन्थ्यो होइन।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो पनि पूर्वै हो, पूर्व उर्लाबारी।
कहाँ भन्नु त? ए, त्यही भएर पो तपाईँलाई डिटेल्स थाहा रहेछ त।
थाहा छ, एक दुईवटा तुक्का पनि थाहा थियो होइन।
भनेपछि तपाईँ पनि जानुभयो होला?
होइन, गएको छु, म पनि गएको छु, एकदम गएको छु।
ए हो, ओके।
तपाईँले होइन यो काठमाडौँ आएर दुःख गर्नुभयो, स्ट्रगल गर्नुभयो, त्यतिखेरको समयमा तपाईँलाई कसैले तनाव दिने त्यस्तो केही घर परिवारबाट केही थियो कि?
त्यो त थिएन, थिएन। घर परिवारबाट त मलाई त I think 500% सपोर्टको कारणले आज म यो स्थानमा छु।
सपोर्ट थियो एकदम।
एकदमै, किनभने काठमाडौँमा बसेर 5 वर्ष तपाईँको नकमाइकन घोडा के अरे घर भाडा तिरेर उहाँबाट दाल चामल पठाएर चाहिँ पढेको बसेको मान्छे।
हजुर,
किनभने तपाईँलाई थाहा छ यो फिल्डमा स्ट्रगल लाइनमा त 1 रुपियाँ नै हुँदैन होइन, उल्टै खर्चै मात्र हुन्छ।
एक रुपियाँ पनि हुँदैन।
त्यस्तो स्थितिमा साथसाथै जीवनमा सफलता असफलता आउँछन्। पहिलो एल्बम डुब्यो तपाईँको, त्यसमा पनि त्यो समयको 1-1.5 लाख डुबाइयो, त्यस पछाडि कमाइ छैन, एजुकेसन्स पनि भने जस्तो गरिरहेको छैन, डिस्टर्ब भइरहेछ भनेपछि घरबाट तनाव दिनुपर्ने स्थितिमा चाहिँ जहिले पनि सपोर्टहरू, अर्को एल्बम निकाल अथवा के पैसा समस्या छ समथिङ, यस्ता कुराहरूले गर्दाखेरि I think मलाई 500% सपोर्ट थियो।
एकदम सपोर्ट थियो। तपाईँको त्यो सान्नानी भन्ने कति सालमा निक्लेको होला गीत? मलाई ठ्याक्कै थाहा भएन।
त्यो रेकर्ड चाहिँ 59मा भएको हो, एल्बम चाहिँ 60मा हो।
मलाई थाहा छ, म टुकुर टुकुर हिँड्दाखेरि त्यो गाना एकदम यति धेरै चर्चित थियो, मैले पनि सुनेको थिएँ होइन।
आहा, भनेपछि टुकुर टुकुर हिँड्दा कति 16 वर्षको हुनुहुन्थ्यो?
16 वर्षको होइन, लगभग 4-5 वर्षको थियो होला त्यतिखेर हिँड्दाखेरिको होइन। थोरै त्यो गाना पनि एकचोटि गाइदिनुहोस् न।
तपाईँ टुकुर टुकुर हिँड्दा नि त्यो गीत सुन्नुहुन्थ्यो?
एकदम मजाले मैले लगभग 3-4 वर्ष 5 वर्ष हुँदाखेरिदेखि सुने हो त्यो गाना।
भनेपछि तपाईँ एकदमै I think हाम्रो डबल एज नै फरक छ होइन। सो तपाईँको जेनेरेसन्सले यदि मेरो गीतलाई मन पराउँछ सुन्छ भने अवश्य पनि म यो फिल्डमा अझै पनि यो जेनेरेसनसँग एट्याच रहेछु भन्ने हुन्छ। तपाईँ मलाई भनिदिनुहोस् ल, कतिवटा गीत मेरो सुन्नु भएको छ तपाईँले?
होइन यस्तो मैले तपाईँको गाना कति सुनेको छु, अब मैले यहाँ भन्नु पऱ्यो लेख्नुपर्छ।
हिट गीत? नै नै नै, हिट गीत भन्नु त खर ल भन्नु त।
सुनेको छु निकै, तुलसी आँगनमा भयो, सान्नानी भयो, अनि त्यही हिजो भर्खर अस्ति भर्खर निस्केको भयो, टिकुली भयो, अरू अरू पनि छ गाना।
एउटा टिकुली भयो, अनि जब साँझ पर्छ,
जब साझ मैले भने त गाना एकदम धेरै सुनेको छु तपाईँको गाना होइन।
सानो छ गाउँ, कान्छी मोरीले। ओके,
तपाईँलाई म धेरै चिन्थेँ पनि। मैले त्यो सान्नानी त्यतिखेर मोबाइलको जमाना पनि थिएन, त्यो गाना त्यति सानो, अझ झन् गाउँतिर त सानो मोबाइलमा लगाएर पनि सुन्ने मान्छे पनि मै हो भनेपछि अब एकदम धेरै सुनेको थिएँ त्यो गाना, मलाई एकदम थाहा थियो त्यो।
थिएन थिएन, अडियो थियो। Oh thank you, thank you so much, thank you.
त्यतिखेरको गाना एकदम राम्रो थियो त्यो।
ए सान्नानी, ओके सान्नानी गाउनु।
सान्नानी गाएर सुनाइदिनुहोस् न।
सान्नानी तिमीलाई हिर्काउला लौरीले, ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई हुनु सिसाको दबाई, तिमीलाई हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले, ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले, ठ्याक्क ठ्याक्क ठ्याक्क।
एकदम धेरै राम्रो छ यो गाना, साह्रै राम्रो छ होइन, सबैजनाले सुनि पनि राख्नु भएको छ।
Thank you.
तपाईँले अहिले भर्खर निस्केको टिकुली पनि होइन, थोरै एकचोटि गाएर सुनाइदिनुहोस् न, एकदम राम्रो गाना पनि छ।
ओके, टिकुली। आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक।
भर्खर यहाँ बहिनीहरू यता अगाडि जानुभएको थियो, सो उहाँहरू हाँस्दै जानुभयो।
होइन, मलाई थोरै त्यो चस्मा खोलेर गर्नु, तपाईँको म्युजिकली पनि हेरेको छु मैले, टिकुली ट्यागमा हेरिसकेको छु।
ए हो र?
म्युजिकली पनि बनाउनुहुन्छ कि क्या नि केही?
होइन, मैले समयअनुसार चल्न सक्नुपर्छ, नभए किनभने अझै हामी प्रविधिसँग अझै हाम्रो जेनेरेसन ढिलो भयो।
सक्नुपर्छ होइन?
युट्युब खोलेको एक वर्ष हुँदैछ भनेपछि हामीले लगभग अब 20 इयर्सको यात्रामा हामीले 10 वर्ष अगाडि खोल्नुपर्ने चिज हो।
10 वर्ष अगाडि खोल्नुपर्ने,
अब ट्विटर खासै चलाइदिन्थ्यो, इन्स्टा चलाइदिनु थियो, फेसबुक पनि अब 8-10 वर्ष भयो फेसबुक चलाएको होइन।
अहिले बिस्तारै प्रगति हुँदैछ।
भनेपछि एक हामीले अब टिकटक अहिलेको सबैभन्दा पब्लिकले युज गरिरहेको चिज एप्स हो भनेपछि किन युज नगर्ने, आफ्नो गीतहरू हाल्नु पाइन्छ अनि अलिअलि नक्कल पनि पार्नु पाइन्छ।
सो मैले हेरेको थिएँ, आज बिहान मात्र हेरेको थिएँ होइन। ल ठ्याक्कै एउटा एक्सप्रेसन सहित गाइदिनुहोस् टिकुली।
अब त्यो यस्तो हुन्छ, त्यसमा चाहिँ मैले एक्सप्रेसन मात्रै गरेको छु, गीत गाउँदै त्यो गर्न मिल्दैन फेरि है।
हस् गाइदिनुहोस् ल।
आहै प्याकुली ट्याक्क टिकुली गरेको थिएँ होइन, आहै प्याकुली ट्याक्क टिकुली टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली, हिजोसम्म सानै थियौ, हिजोसम्म सानै थियौ, अहिले भएछौ ठुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक ट्याक ट्याक।
ए ओके, एकदम धेरै राम्रो छ यो गाना होइन। अझै धेरै सफलताको शुभकामना, अझै धेरै राम्रो हुँदै जाओस् यो गानालाई।
Thank you so much. विशेष त अब टिकुलीलाई अब यो इन्टरभ्यूमा मात्र फर्स्टचोटि सुन्नुभएको छ भने तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। बाबु बोगटी युट्युब च्यानलमा जानुहोस् या टिकुली बाई बाबु बोगटी टाइप गर्नुहोस् युट्युबमा गएर यो गीत हेर्नु
होइन, टिकुली ट्याग मात्र गऱ्यो भने आइहाल्छ त, के टिकुली मात्र गर्नुपर्छ आइहाल्छ एकैचोटि।
आउँछ। ल टिकुली टिकुली ओके TIKULI गर्नुहोस्, सुरुमै मेरो गीत आउँछ, स्वस्तिमा र मेरो फोटो रहेको छ, झुक्किनु होला भनेर।
सुरुमै तपाईँको होइन, थाहा भइहाल्छ मान्छेलाई।
ओके, अब अर्को एउटा गीत विशेष
त्यो तुलसी आँगनमा
हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो इरिक। हाई इरिक, तपाईँलाई है यो गीत चाहिँ। ओके, तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। ए तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए हे तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। Thank you.
एकदम धेरै राम्रो छ यो, धेरैचोटि म पनि नाचेको छु यो गीतमा होइन। यो सानोमा होइन, यो त म ठुलै भइसकेको थिएँ।
सानोमा
बाटोमुनिको फुल एकदम धेरै चल्यो पनि।
धेरै भएको छैन यो त आएको त।
अब के बाटोमुनि फुल 3 पनि के बन्छ कि? 2 त बन्यो,
I think अब यो टिमवर्कमा गर्ने कुरा हो, सल्लाह हो। I think 3 जस्तै अब तपाईँको 1 राम्रो भयो, 2 एभरेजमा रह्यो होइन, 3 अब 3सँगको लिङ्कअपको सब्जेक्ट राम्रो भयो भने त अवश्य पनि, किनभने मान्छेले याद गर्ने नाम हो र सब्जेक्ट राम्रो दह्रो हुनु जरुरी छ।
एभरेजमा रह्यो, याद गर्नु
I mean 23लाई नै लिङ्क गर्ने हो या सब्जेक्टै दह्रो बनाउने हो, यदि राम्रो सब्जेक्ट भयो भने अवश्य पनि त्यो नाम युज गर्न सकिन्छ।
अवश्य नाम युज गर्न सकिन्छ। हामीसँग टाइम दिनुभयो हामीलाई एकदम धेरै धन्यवाद होइन। ल हाम्रो लास्टमा फ्राइडे कलिउड हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much Naveenji and इरिकजी र फ्राइडे कलिउड हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई म बाबु बोगटीको वान सेकेन्ड नमस्कार। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र मेरो टिकुली नयाँ गीतलाई हेरिदिनुहोस्, किनभने अब आजकल जति टेलिभिजनमा बजे पनि एफएममा बजे पनि युट्युबको भ्युजलाई चाहिँ सफल मानिन्छ।
मानिन्छ।
सो तपाईँहरूको एक भ्युजले I think मलाई भोट दिए जस्तो हो। सो भोट मागे जस्तो हो। टिकुलीलाई एकचोटि हेरिदिनुहोस्, मन परेको खण्डमा आफ्नो फेसबुकमा सेयर पनि गरिदिनुहोस् एन्ड हाम्रो फ्राइडे कलिउडलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने धेरै धेरै इन्ट्रेस्टिङ एन्ड धेरै धेरै राम्रा कलाकारहरूको साथसाथै विभिन्न व्यक्तित्वहरूको रमाइला कुराकानीहरू I think तपाईँले यसमा हेर्न सक्नुहुनेछ। विशेष त मैले धेरै इन्टरभ्यू दिएको छु यो टिकुलीको उसमा। नवीनजीको सम्भावना मैले राम्रो देखेँ, क्वेसन्स गर्ने तरिका एउटा ह्युमर राम्रो लाग्यो, भविष्य राम्रो छ।
अलिकति मोटाउनु होला।
म मोटाउँछु चाँडै, अब मोटाउनु लागेको छु, अहिले अलिक दुब्लो छु होइन।
अब तपाईँको अहिले त ठिकै छ, तपाईँलाई अब चैत वैशाखमा चाहिँ ढुङ्गामा, गोजी ढुङ्गामा हाल्नुपर्छ होइन?
होइन, हाल्नु पर्दैन, त्यति साह्रो पनि उयो छैन होइन।
ए हो? होइन,
अब हाल्नु परेछ भने हाल्नुपर्छ।
होइन, भन्नु मतलब अलिकति जस्ट किडिङ होइन तपाईँको।
Thank you. हो, म मोटाउनु पर्छ, म चाँडै मोटाउनेवाला छु होइन।
होइन, जोक गरेको। तपाईँको यस्तो जिउ बनाउनलाई मान्छेले कति मेहनत गर्छन्, कति खर्चन गर्छन्।
मेहनत गर्छु तर होइन म ओके ओके, तर मलाई पनि थोरै मोटाउन चाहिँ मन छ होइन, तपाईँको जत्रो ज्यान बनाउनु मन छ।
जस्ट म एउटा रमाइलो कुरा गरेको। it's तपाईँको वेट जे छ राम्रो छ। पछि होइन, तपाईँ जस्तो तपाईँको एजमा म त्यस्तै थिएँ, यस्तो मोटाउनु पनि लाग्थ्यो, एक माना भात पनि खाइन्थ्यो, त कहिल्यै मोटाइँदैन।
ए
टाइम आएपछि तपाईँ आफै मोटाउनुहुन्छ। अर्को कुरो मोटाइसकेपछि घटाउनु यति गाह्रो हुन्छ, पछि थाहा हुन्छ।
ओके ओके, ल हस् हस्, ल हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
इरिकलाई सोद्धा हुन्छ, इरिक पनि मोटेछ। Thank you so much, thank you भाइ, thank you.
Okay, thank you.